हाम्रो अवस्था यस्तो छ। 82 सालको पहिलो बाढी फेस गर्दैछौँ हामी। बाढी चाहिँ एकदम खोलामा बढिरहेछ। अघि एकछिन अगाडि खतरा पानी परेको थियो माथि, अहिलेको अवस्था यस्तो छ। अनि यो खोलाको नाम चाहिँ ठाडे खोला, ठाडे खोला नाम पनि ठाडे खोला, पुरै ठाडो परेर आइरहेछ। ल बिचरा हाम्रो साधनहरूको हालत यस्तो छ। अब करिब अझै 1 घन्टा पर्खिनुपर्छ होला। बिजोग रमाइलो छ, बिजोग रमाइलो। उयो ढुङ्गा पनि ढाक्न ढाक्न पो लाग्छ त, बढेको बढेछ। तर क्या हो, ऊ तल तल त्यस्तो उर्लेर गइरहेछ। बाढी घट्ने क्रम जारी छ, घट्दैछ बिस्तारै बिस्तारै। अनि हामी चाहिँ हेरेको हेरेकै छौँ। उता हेर्नु फेरि हाम्रो वडा अध्यक्ष घाम लाग्दा पनि रेनकोट ओढिराख्नु भएछ। अनि हामी यसरी हेरेको हेरेकै छौँ यहाँ। बिजोग रमाइलो छ। बेतेन भन्ने ठाउँमा छु, यो बेतेन भन्ने ठाउँमा यहाँ पानी नै परेको रहेछ। अघि चाहिँ हामीलाई खोलाले छेक्यो। होटल लाली गुराँस बेतेनमा। Hello, very good morning from Sindhuli. हामी चाहिँ सिन्धुली छौँ। हिजो बाढीले हामीलाई छेक्न सकेन, हामी सिन्धुली आइपुग्यौँ। अहिले चाहिँ हाम्रो बाइकहरू रिपेयरिङ हुँदैछ यहाँ। ल हामी चाहिँ सोचन भाइको बिहेमा जन्ती जान पुरा रेडी अवस्थामा छौँ।
म झन् पुरै अघि हो रेडी भएको।
अनि यता बिरु निवास, ए सरी, अब त बिरु निवास भन्दै मात्रै भन्न मिलेन नि होइन, बिरु एन्ड पुष्पा निवासबाट निस्कँदैछौँ।
यता फर्किनु।
ल हेलो सोचन भाइ, नमस्कार है सर, नमस्कार। ल आमा छोरीको हालखबर के छ? हाई ल गालामा के भयो? ए ल हाम्रो सोचन भाइले पुरै चाहिँ गाडी परिक्रमा गर्दैछ अहिले। नमस्कार है मामा, नमस्कार। अनि तपाईँ त अगाडि भन्ने कुरा थियो त होम सरको बाइकमा होइन?
होइन, म त तपाईँ यहीँ उमा थिएँ त।
ए अनि त्यसो भनेर म त अगाडि आएको। अनि तपाईँ त्यहीँ हुनुहुन्थ्यो हामी गर्दाखेरि?
उता को को भने उता पनि यत्तिकै नजिकका मान्छेहरू छन्।
ए
बेहुली घर हाम्रो नरबहादुर दाइको छोरी रहेछ नि त उता।
ल नमस्कार है माइजू।
महेन्द्र सरले नमस्कार।
किन ड्राइभर बेपत्ता भयो क्या? यता चाहिँ हाम्रो बाजा टोली छ पुरै। हामी चाहिँ अहिले कर्दा भन्ने ठाउँमा आइपुग्यौँ। बेहुलीको घर नजिकै हुनसक्छ यो ठाउँ चाहिँ।
आज चाहिँ हाम्रो सोचन ब्रोले
खुकुरी चाहिँ नसमाइहालौँ ल भाइ। अहिले
बाजागाजा ठोकेर बसमा जन्ती कोचेर आएका छन्। के होला जस्तो छ आज यहाँ।
बसमा जन्ती कोचेर, बाइकमा पनि कोचेर हो नि फेरि।
कोचेर हो, बाजागाजा पनि ठोक्या हो,
कसम हामी बाइकमा पनि कोचेर आइरहेछौँ है।
केही होला होला जस्तो भइरहेछ आज मलाई चाहिँ।
हुन्छ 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 हुन्छ। हामी चाहिँ राजनजीको घरको टपमा छौँ। टपबाट हेर्दाखेरि बिहे घर यस्तो देखिन्छ यतापट्टि। हाम्रो सोचन भाइको धुमधामका साथ बिहे भइरहेछ त्यहाँ। कर्था भन्ने ठाउँ हो यो चाहिँ खास यस्तो छ। पहिले चाहिँ यो वरिपरि काठको घरहरू प्रशस्त मात्रामा देखिन्थ्यो, तर अहिले काठको घरहरू हटाएर त्यो ठाउँमा चाहिँ आरसिसी घरहरू बन्ने क्रम जारी छ। यो तल्लोपट्टिको प्लट चाहिँ पहिलेको सुनवार मुखियाको प्लट भएर चिनिँदो रहेछ यहाँ खासमा। अनि यो माथिपट्टि हाम्रो राजन सरको जग्गा, यतापट्टि पनि हाम्रो सुनवार बन्धुहरूको नै घर रहेछ यो खासमा। रमाइलो छ ठाउँ। ल यो मुखिया टोलभित्र हाम्रो बेहुलालाई चाहिँ बोकेर गाडीभित्र हालिसकेको अवस्था छ। अनि हामी अहिले चाहिँ सोचन भाइ पुरै बेहुली लिएर घर आइपुगेको अवस्था छ माझीटार।